धेरै धेरै धन्यवाद छ नवराज बुढाथोकी सरलाई। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेजको 20औं र ख्वप कलेज अफ इन्जिनियरिङको 13औं वार्षिकोत्सव कार्यक्रमका सभापति, भक्तपुर नगरपालिकाका प्रमुख एवं भक्तपुर नगरपालिकाद्वारा सञ्चालित Khwopa engineering college, Khwopa college of engineering लगायत शैक्षिक संस्था सञ्चालक समितिका अध्यक्ष आदरणीय सुनिल प्रजापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, कार्यक्रमका अतिथि सङ्घीय प्रतिनिधि सभाका सदस्य सांसद प्रेम सुवालज्यू, त्यस्तै गरेर बागमती प्रदेश सभाका सदस्य सुरेन्द्रराज गोसाईज्यू, यस कलेजका सञ्चालक समितिका उपाध्यक्ष एवं भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय आर्किटेक्ट रजनी जोशी म्याम, पूर्वाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकायका डिन प्राध्यापक इन्जिनियर देवी प्रसाद भट्टराईज्यू, नेपाल इन्जिनियरिङ परिषदका रजिस्ट्रार इन्जिनियर शिवमङ्गल गिरीज्यू, मञ्चमा आसीन जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माज्यू, त्यस्तै भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठज्यू, ख्वप कलेज अफ इन्जिनियरिङका प्राचार्य सुनिल दुवालज्यू, कार्यक्रममा उपस्थित कलेज सञ्चालक समितिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेज र विद्यालयका प्राचार्यज्यूहरू, भक्तपुर नगरपालिकाका कर्मचारी मित्रहरू, सञ्चारकर्मीहरू, यस कलेज, यी दुवै कलेजमा अध्यापनरत प्राध्यापक, पूर्णकालीन र आंशिक कार्यरत प्राध्यापकज्यूहरू, कर्मचारी साथीहरू र यस कार्यक्रममा उपस्थित विद्यार्थीहरू, साथै यी दुवै कलेजबाट भर्खरै आफ्नो 4 वर्ष इन्जिनियरिङ, 5 वर्ष आर्किटेक्चर र 2 वर्ष स्नातकोत्तर अध्ययन पुरा गरेर विभिन्न क्षेत्रमा देश विदेशमा कार्य गर्नको निम्ति तयार हुनुभएका एमिनेन्ट इन्जिनियर्सहरू सम्पूर्णमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा यस ख्वप इन्जिनियरिङ कलेजको यस वर्षको वार्षिक प्रगति प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने लक्ष्यसहित भक्तपुर नगरपालिकाद्वारा सञ्चालित यस ख्वप इन्जिनियरिङ कलेज स्थानीय तहबाट स्थापना भएको देशकै पहिलो इन्जिनियरिङ कलेज हो। विक्रम सम्वत 2058मा पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा सञ्चालन भएको यस कलेजले सर्वसाधारण जनताका छोराछोरीलाई कम शुल्कमा गुणस्तरीय इन्जिनियरिङ शिक्षा प्रदान गर्दै आएको छ। यस कलेजबाट अध्ययन पुरा गरेका प्रत्येक इन्जिनियर आर्किटेक्ट देश र जनताप्रति समर्पित होस्, 21औं शताब्दीका चुनौतीहरू सामना गर्न सक्ने दक्ष बनोस्, श्रमलाई सम्मान गर्ने असल नागरिक बनोस् भन्ने उद्देश्य कलेजले लिएको छ। पूर्वाञ्चल विश्वविद्यालयले मिति 2076 पौष 19 गते विश्वविद्यालयको 26औं वार्षिकोत्सव तथा रजत महोत्सव समापन समारोहको शुभ अवसरमा यस कलेजलाई पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा सञ्चालित कलेजहरूमध्ये 2076 सालको उत्कृष्ट कलेजको रूपमा प्रशंसा पत्र प्रदान गरिएको बेहोरा यस सभामा जानकारी गराउन चाहन्छु। यस कलेजको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रगति प्रतिवेदन निम्न अनुसार छ। विक्रम सम्वत 2058देखि हालसम्ममा स्नातक र स्नातकोत्तर तहमा देशभरिका 4343 विद्यार्थीहरू यस कलेजमा अध्ययनका लागि भर्ना भइसकेका छन्। हालसम्म यस कलेजबाट स्नातक तहको सिभिलमा 817, आर्किटेक्चरमा 303, कम्प्युटरमा 412 र इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा 391 गरी जम्मा 1903 इन्जिनियर आर्किटेक्ट उत्तीर्ण हुन सफल भएका छन्। स्नातकोत्तर तहको अर्थक्वेक इन्जिनियरिङमा 119 र अर्बन डिजाइन एन्ड कन्जर्भेसनमा 70 गरी जम्मा 189 विद्यार्थी स्नातकोत्तर तह उत्तीर्ण हुन सफल भएका छन्। हाल यस ख्वप इन्जिनियरिङ कलेजमा 69 जिल्लाका 1015 जना विद्यार्थीहरू स्नातक र स्नातकोत्तर तहका विभिन्न कार्यक्रमहरूमा अध्ययनरत छन्, जसमध्ये स्नातक तहमा 350 छात्रा अर्थात् 37.19% र 551 छात्र 62.81% गरी जम्मा 941 विद्यार्थी अध्ययनरत छन्। साथै स्नातकोत्तर तहमा 26 जना छात्रा 35.14% र 48 जना छात्र 64.86% गरी जम्मा 74 जना विद्यार्थी अध्ययनरत छन्। शैक्षिक सत्र 2077-78 समूहमा 41 जिल्लाका 235 जना विद्यार्थीहरू यस कलेजमा स्नातक तहमा भर्ना भएका छन्, जसमध्ये 96 जना छात्रा अर्थात् 40.85% र 139 जना छात्र 59.85% रहेका छन्। शैक्षिक सत्र 2077-78 समूहमा 12 जिल्लाका 37 जना विद्यार्थीहरू यस कलेजमा स्नातकोत्तर तहमा भर्ना भएका छन्, जसमध्ये 16 जना छात्रा अर्थात् 43.24% र 21 जना छात्र 56.76% रहेका छन्। हाल यस कलेजमा पूर्णकालीन सेवामा 12 जिल्लाका 44 जना शिक्षक, 8 जना प्रयोगशाला सहायक र 46 जना कर्मचारीसहित जम्मा 98 जना कार्यरत मध्ये 85 जना स्थायी सेवामा कार्यरत छन्, जसमध्ये 29 जना 29.60% महिला र 69 अर्थात् 70.40% पुरुष रहेका छन्। आवश्यकता अनुसार अनुभवी विज्ञ प्राध्यापकहरू आंशिक सेवामा समेत कार्यरत छन्। आर्थिक वर्ष 2077-78 मा यस कलेजमा अध्ययनरत विद्यार्थीहरूलाई पूर्वाञ्चल विश्वविद्यालयद्वारा सञ्चालित परीक्षामा उत्कृष्ट विद्यार्थीहरू, गरिब तथा जेएनदार विद्यार्थीहरू र सेमेस्टर परीक्षामा उत्कृष्ट नतिजा ल्याएका विद्यार्थीहरू गरी 3 शीर्षकमा जम्मा 57,23,350 रुपैयाँ छात्रवृत्ति रकम प्रदान गरिएको छ। उक्त छात्रवृत्ति पाउने विद्यार्थी सङ्ख्या 79 जना थिए। यस आर्थिक वर्ष 2078-79 मा विद्यार्थी छात्रवृत्तिका लागि रु 1 करोड 15 लाख बजेट विनियोजन गरेको जानकारी गराउन चाहन्छु। यस कलेजमा अनुसन्धान तथा जर्नल प्रकाशनका लागि अनुसन्धान तथा विकास एकाइको व्यवस्था रहेको छ। गत वर्ष यस कलेजको जर्नल अफ साइन्स एन्ड इन्जिनियरिङको अङ्क 8 प्रकाशित भइसकेको छ। साथै यस जर्नलको अङ्क 9 पनि प्रकाशनको अन्तिम तयारीमा रहेको जानकारी गराउन चाहन्छु। यस आर्थिक वर्ष 2078-79 का लागि अनुसन्धान, तालिम, सेमिनार एवं प्रकाशन र विद्यार्थी गतिविधिका निम्ति रु 52 लाख बजेट विनियोजन गरिएको छ। ख्वप इन्जिनियरिङ कलेजको पुस्तकालयमा पुस्तक, जर्नल, रिपोर्ट लगायत 24,444 वटा अध्ययन सामग्री उपलब्ध छन्। पुस्तकालयमा 12वटा दैनिक र साप्ताहिक पत्रिकाहरू उपलब्ध छन्। त्यसैगरी 7वटा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मासिक पत्रपत्रिकाहरू उपलब्ध छन्। यस आर्थिक वर्ष 2078-79 को बजेटमा पुस्तक खरिदमा 10 लाख र विभिन्न पत्रपत्रिका, जर्नल लगायतका अध्ययन सामग्री खरिदमा 5 लाख गरी जम्मा 15 लाख रुपैयाँ विनियोजन गरिएको छ। गत आर्थिक वर्षमा सिभिल विषयका हाइड्रोपावर ल्याबका निम्ति रु 13,06,732 लागतको टर्बाइन तथा पम्पहरूसहित 16,37,439 रुपैयाँ बराबरको प्रयोगशाला सामग्री खरिद गरिएको छ। साथै विश्वव्यापी महामारी कोभिड-19 को समयमा अनलाइन मार्फत अध्ययन अध्यापन प्रभावकारी बनाउन जुम लाइसेन्स 30वटा, पेन्टस डिस्प्ले 31 सेट सहितको सेवा सामग्री खरिद गर्न 14,32,388 रुपैयाँ खर्च गरिएको छ। यसैगरी यस कलेजमा उपलब्ध इन्टरनेट सेवालाई 45 बाई 45 एमबिपिएस डेडिकेटेड सेवामा अपग्रेड गरिएको छ। यस आर्थिक वर्ष 2078-79 को बजेटमा प्रयोगशाला विकास एवं विस्तारका निम्ति रु 1 करोड 50 लाख रकम विनियोजन गरिएको जानकारी गराउँदछु। त्यसैगरी आर्थिक वर्ष 2077-78 को अनुमानित आम्दानी रु 18 करोड 94 लाख 66 हजार भएकोमा जम्मा 12 करोड 23 लाख 4,473 रुपैयाँ 48 पैसा 64.55% मात्र आम्दानी भयो। आर्थिक वर्ष 2077-78 मा 28 करोड 52 लाख 11,783 रुपैयाँ 5 पैसा बजेट विनियोजन भएकोबाट प्रशासनिकमा रु 10 करोड 28 लाख 91,099 रुपैयाँ 15 पैसा र पुँजीगतमा रु 76,24,340 रुपैयाँ 30 पैसा, ख्वप कलेज अफ इन्जिनियरिङलाई सापत्ति रु 1 करोड र भक्तपुर नगरपालिकाबाट सञ्चालित ख्वप अस्पतालमा अत्यावश्यक अक्सिजन प्लान्ट लगायत स्वास्थ्य सामग्री खरिद गर्न रु 20 लाख आर्थिक सहयोग प्रदान गरेको समेत गरी जम्मा रु 12 करोड 25 लाख 15,439 रुपैयाँ 45 पैसा जम्मा 42.96% खर्च भएको छ। विश्वव्यापी महामारी कोभिड-19 का कारण उक्त आर्थिक वर्षमा यस कलेजको आम्दानी र खर्च उद्देश्य अनुरूप हुन सकेन। आर्थिक वर्ष 2077-78 मा आन्तरिक राजस्व कार्यालयमा 96,148 रुपैयाँ 99 पैसा आयकर र कुल मूल्यवृद्धि करको 50 प्रतिशतले हुन आएको 1,54,281 रुपैयाँ मूल्यवृद्धि कर बुझाएको थियो। चालु आर्थिक वर्ष 2078/79 को विद्यार्थीबाट अनुमानित आम्दानी रु 22 करोड 13 लाख 90 हजार भएकोमा असोजसम्ममा रु 3 करोड 69 लाख 32,666 रुपैयाँ अर्थात् 16.86% आम्दानी भएको छ। यस आर्थिक वर्षमा 32 करोड 93 लाख 66,742 रुपैयाँ 36 पैसा विनियोजन बजेट भएकोबाट असोजसम्ममा रु 3 करोड 59 लाख 57,338 रुपैयाँ 72 पैसा 10.292% खर्च भएको छ। यस कलेजले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका विषयहरूमा समयानुकूल शैक्षिक एवं अतिरिक्त क्रियाकलापहरूको आयोजना गर्दै आएको छ। विश्वव्यापी कोभिड-19 महामारीका बीचमा पनि अनलाइन मार्फत विविध कार्यक्रमहरूको आयोजना भएका छन्। राष्ट्रिय भूकम्प सुरक्षा दिवस, विश्व सम्पदा दिवस, मजदुर दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवस लगायतका नियमित कार्यक्रमहरूसँगै विविध विषयमा प्रदर्शनी, प्रतियोगिता, शैक्षिक भ्रमण, गोष्ठी, सम्मेलनहरूलाई निरन्तरता दिँदै आएका छौँ। त्यसै गरेर आज यस कार्यक्रममा पुरस्कृत हुने बास्केटबल, पेन्टिङ, हाजिर जवाफ, कविता लगायतका प्रतियोगितामा पुरस्कृत हुने विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथै यी दुई कलेजमा विगत 10 वर्षभन्दा लामो समयदेखि निरन्तर कार्यरत शिक्षक र कर्मचारीहरूलाई कदर पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। उक्त कदर पत्र प्राप्त गर्नुहुने, ग्रहण गर्नुहुने प्राध्यापक कर्मचारी मित्रहरूलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथै सम्पदा संरक्षणमा विशिष्ट योगदान गर्नुभएका डकर्मी श्री रामचन्द्र अवालज्यू, सिकर्मी श्री लक्ष्मीभक्त राचलज्यू, लोहकर्मी श्री काजीराम चिकम रञ्जितकारज्यूलाई यी दुई कलेजको यस वार्षिकोत्सवको अवसरमा हामीले सम्मान गर्ने तयारी गरेका छौँ। उक्त सम्मान ग्रहण गर्न स्वीकार गर्नुभएकोमा उहाँहरू तिनजनालाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। साथै आजको यस कार्यक्रममा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूबाट मार्गनिर्देशनात्मक मन्तव्यको लागि आग्रह गर्दै सम्पूर्ण सहभागीहरूलाई पुरै कार्यक्रम अवधिभर धैर्य धारण गरिदिनु हुन समेत आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।